Hello everyone, welcome and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात गरेको छु। बाहिर टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ। सो गाइज, भिडियो चाहिँ यस्तै हो। योभन्दा अगाडिको भिडियोहरूलाई जति मन पराइदिनु भएको छ, अब आउने भिडियो र यो भिडियोलाई पनि त्यति नै मन पराइदिनु होला र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ बिर्सिनुहुन्छ। सानो तपाईँहरूको सहयोगले अलिकति हौसला मिल्छ। जसरी मेरो भिडियोलाई सपोर्ट गर्नुभएको छ, त्यसरी नै मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले भिडियोको सुरुमै मैले भनेँ कि सुरुमै कि मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु र सब्सक्राइब गरिदिनु भनेर। लाइक कमेन्ट त गर्नु नै भएको छ तपाईँहरूले अभियसली, र सब्सक्राइब गर्न चाहिँ बिर्सिनुहुन्छ। सो सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियो सुरुवात गर्दै जान्छु। र आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ त्यो तपाईँहरूलाई अब थम्बनेल र टाइटलबाट थाहा पाइसक्नु। सो गाइज, आज चाहिँ म अब कहाँ कहाँ जान्छु त्यो चाहिँ पछि भन्छु। अहिले चाहिँ यस्तै हो। अब एकछिनमा भेट्छु। अहिले म अलिक बिजी बिजी छु। सो म एकछिनमा भेट्छु ल। गाइजहरू, अनि म आज जान्छु भौजीसँग भौजीको घर। आज फिक्स जान्छु म। आज भौजाइसँग जान्छु म भौजाइको घर। अनि कुन भौजाइसँग जान्छु त्यो चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउँछु। अहिले होइन, अहिले एकछिनमा देखाउँछु। अनि म त्यही भन्न चाहिँ आएको हो। आज चाहिँ म वीरेन्द्र बजार जान्छु। अब अहिले भरे खाना खाएर 10 बजीतिर जान्छु। हुन त मेरो आज किस्ता पनि छ, आज 7 गते। किस्ताको पैसा छोडेर अनि म जान्छु साथीहरू। अब हेरौँ गर्मी कतिको हुन्छ। राति त यस्तो गर्मी भएको थियो कि मलाई मेरो जिउ पोलेर राति भिडियो बनाउनु पर्ने रहेछ क्या। फेरि दिमागमा त्यस्तो भिडियो बनाउने आएन नि त, गर्मी यति थियो। सो गाइज, यस्तै हो, हेर्दै गर्नु होला। अब म वीरेन्द्र बजार कता कता जान्छु, स्टे ट्युन। लाइन तर आयो नि पछि। साँझ उयसमा आयो नि त राति एक। त्यो त कट्नु त कट्यो। सो गाइज, मैले चाहिँ उहाँ तरकारी बसाएको छु कि तरकारी पनि पाक्दैछ मेरो। हेर्नु बाहिर कति ठन्डी छ, बाख्राहरू छ। उहाँको घेरौला र के अरे उयो कहिले सकिँदैन, सजियन। घेरौला सजियनको उहाँको चाहिँ फेभरेट हो है। उहाँको घेरौला र सजियन चाहिँ फेभरेट हो। मेरो पनि घेरौला चाहिँ फेभरेटै हो। मलाई घेरौला चाहिँ एकदम मनपर्छ, सजियन चाहिँ ना, I can't. अनि मैले तरकारी पकाइरहेको छु। मेरो तरकारी डढे जस्तो छ है। आज त मैले मासु पकाइदिएको साथीहरू, बिहान बिहानै यस्तो मजाको भएको छ। सो गाइज, यस्तै हो, हेर्दै गर्नु होला भिडियो चाहिँ। अब आजको भिडियो चाहिँ राम्रै आउँछ अरू अरू दिनको भन्दा। सो अहिले एकछिनमा खाना पाकेपछि म भेट्छु। घाम छर्लङ्ग लागेको छ। यो हाम्रो तराईको घाम हो साथीहरू। यहाँ हेर्नु, लरम्मै परेको छ सबैजना। गर्मीले गर्दा हो यो सबै यस्तो भएको हो। इनर्जी लस, मान्छे फस। गर्मी पनि यति गर्मी छ कि तपाईँ छिटो जानुहोस् त। घाम कति चरक्क लागेको हो, बाफरे बाफ। आम्मामामा, हेर्नु एकैछिनमा तयार भएर हिँड्ने मान्छेहरू सरासर सर परेर। काले, हाम्रो काले ठुलो मान्छे हो रे साथीहरू, यहाँनिर यी ठुलो मान्छे हो। यो बजार जान लागेको छ, यो रिसाएर जान लागेको छ। जा। सो गाइज, अब चाहिँ हामी जान लागेको होइन वीरेन्द्र बजार। वीरेन्द्र बजारसम्म उहाँको माइत चाहिँ उता खोइ के भन्ने ठाउँ हेर, यो कमलादेखि उता हो के, खोइ नाम आउँदैन मलाई। अनि वीरेन्द्र बजारमा चाहिँ भाउजूको मम्मी आउनुहुन्छ अरे, त्यहीँनिर आँप लिएर अनि त्यहीँ जाने अनि आँप लिने अनि आइहाल्ने भनेर चाहिँ भन्नुभएको छ। घाम त तपाईँहरूले देखिहाल्नुभयो योभन्दा अगाडि, यस्तो चर्को घाम लागेको छ कि निस्किनु पनि मन लागेको छैन। अब जान्छु भनेर भनिदिइहालेँ। अब हिँड्नु भनेर अस्ति 2-3 दिन भइसकेको थियो, हिँड्नु हिँड्नु भनेर।
अनि लु न त भनेर जान्छु भने बुढालाई पनि सोधेँ, बुढाले पनि जाऊ न त जाऊ भनिहाल्नुभयो। सो अब म जान्छु। अनि यस्तै हो साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु अनि लाइक कमेन्ट सेयर गरिदिनु। अब चाहिँ म एकैचोटि तयार भएर भेट्छु। सो गाइज, म चाहिँ तयार भएँ। म त कुर्ता सुरुवाल यही लगाएँ, गर्मी छ के गर्नु, सुतीकै सुतीकै कुर्ता सुरुवाल लगाउनु पर्छ साथीहरू, यस्तो गर्मी छ। अब हेर्नु, यो गर्मीमा भिडियो बनाउन सक्छु कि सक्दिनँ त्यो चाहिँ मलाई थाहा छैन। अब त्यही पनि जति सक्दो भिडियो चाहिँ बनाउँछु। सो यस्तै हो, हेर्दै गर्नुहोला। गाइज, गर्मीले हेर यहाँ कालो मान्छे हरियो, हरियो मान्छे कालो, निलो पहेँलो सबै हुन्छ। सासूले यतातिर हेरेछ, बुहारी उता टक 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 एट एट। म चाहिँ कस्तो देहाती बनेर गएको छ। गर्मी यति धेरै छ नि, सल चाहिन्छ नि त साथीहरू, टाउकोमा ओढ्न सल चाहिन्छ, त्यही भएर। घाम हेर्नु न यहाँ, सूर्यदेव पुरै प्रकट हुनुभएको छ हाम्रो तराईमा, स्पेसली यो जनकपुर साइडमा एकदम प्रकट हुनुभएको छ क्या। त्यही भएर हामी चाहिँ यहाँ पठाउलाई पर्खिरहेको। अब भन्नुहुन्छ होला फेरि अगाडि बाइक देखाएर पठाउ बोलाउने भने, बाइक त छ कि तर बाइक हाक्ने मान्छे छैन नि त, त्यही भएर पठाउ बोलाउन लागेको छौँ। यस्तै हो साथीहरू, यही बाटो पठाउ आउनुपर्ने, आउँदैन खै। यस्तो गर्मी भएको छ, मेरो सनस्क्रिनको बिजोग भयो साथीहरू, रिप्लाई गर्नुपर्छ सनस्क्रिन यो गर्मीमा, तर मैले बोकिनँ। घर आइ नै हाल्छौँ छिट्टो छिट्टै, 2 बजेतिरसम्म त आइपुग्ला कि घर, हेरौँ, let's hope के हुन्छ। गाइज हेर्नु न यहाँ के अरे हाम्रो पठाउवालाले यस्तो धोका दियो कि घरमा छ भनेर पुष्पलपुर पुगिसकेछ, अनि पुष्पलपुरबाट आउँदैछ। अनि मैले यहाँ भ्लग बनाएको मान्छेहरू अनि हेर्ने मान्छे यहाँ दर्शक टन्नै छ, हेर्ने हो तपाईँहरू हेर्ने? 1 2 3 गो। ऊ हेर्नु त्यहाँ दर्शक प्रेमहरू, आमामा ऊ लरम्मै गरम गरम लरम। हेर्नु सुतिरहेको सबैजना, उहाँ चाहिँ छटपट हुनुहुन्छ, छटपट माइत जान पायो भने त खुसी छे। अनि गर्मी यस्तो छ नि साथीहरू, लास्ट गर्मी छ। मेरो अनुहारमा कस्तो ग्लो आएको हौ, टलक टलक टल्केको छ। खै आउँछ भन्छ, कहिले आउँछ कहिले आउँछ, ढिलो भइसक्यो। पुष्पलपुर चोकमा त्यहाँ अघि मैले बाइकमा चढेको भिडियो चाहिँ नबनाएको, यस्तो चर्कै घाम लागेको छ। अब यहाँ गाडी पर्खिनु पर्ने हुन्छ साथीहरू, गाडी चाहिँ यताबाट आउँछ अनि हामी यता जान्छौँ। घाम यताबाट आउँदैन?
कताबाट आउँछ र गाडी?
अन्त यता अनि यता जाने होइन, होइन यता चाहिँ जाने भनेको कहाँ।
यताबाट आउँछ
घाम पनि टलल लागेको छ, भगवान् के हो यस्तो घाम। म्याजिक आइसकेको छ साथीहरू, उहाँ हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी जाने विङ्गर त्यहाँ वीरेन्द्र बजार त त्यहीँनिर त हो, उभिएर जाँदा पनि हुन्छ।
वीरेन्द्र बजार।
ल ल साथी, अब एकैचोटि हामी वीरेन्द्र बजारमा गएर भेट्छौँ। अघि आएको के अरे म्याजिक त उयो रिजर्भ रहेछ, रोकेन। यताबाट म्याजिक आउने, हामी यता जाने, हामी यताबाट आएको, घाम लागेर मर्नु लागेको। उफ।
एउटा यहाँ गाछी हुनुपर्ने क्या।
हँ?
गाछी हुनुपर्ने।
ओइ के गर्छ यार?
एउटै मान्छे एउटै ड्रेस लगाएको।
हँ? एउटै
लुगा के एउटै खालको लुगा लगाएको थिएन।
तिनीहरू राइडमा हिँडेको, तिनीहरू राइडमा हिँडेको साथीहरू। के गर्नु, हामी त गर्मीले मर्नु लाग्यो त, पागल भइसक्यो म त। गाइस बल्ल बल्ल गाडी पायो। आमामा, मेरो पसिनाले हेर्नु अनुहार कस्तो भएछ। यहाँ हेर्नु तपाईँ।
मेरो अनुहार देखाएको छ।
अनि त्योबाट त ठुल्ठुलो
मात्रै देखाएको छ।
गाइस बल्ल बल्ल पायो गाडी। गाइस हामी फाइनली वीरेन्द्र बजार आइपुग्यौँ।
लगिदिनु रे। अनि पैसा दिने अरे।
कहाँ बाइक आएको छ। घाम पनि यस्तो चरक्क लागेछ। हिँड। वीरेन्द्र बजार आइपुग्यो साथीहरू। वीरेन्द्र बजार देख्नु चाहनु, हाम्रो वीरेन्द्र बजार हो धनुषाको। अनि अहिले नि लाने उयो किनेर अन्डा।
यहाँ मात्रै छ अन्डा पसल, उता छैन।
ए, लु जाऊँ न त। गाइज, हाम्रो भाउजूले अन्डा किन्छ अरे माइतमा लानु, कोसेली। कोसेली किन्छ त्यो साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हाम्रो भाउजूले माइत लानुलाई यहाँ अन्डा किन्नु भएको छ कोसेली। के के सोध्नुहुन्छ आज त यो खानुहुन्छ? पानी चाहिँ किन्नु बरु।
एउटा पानी।
अरू त म केही खाँदिनँ। यहाँ हेर्नु साथीहरू, ब्रान्डेड ब्रान्डेड पाउँछ यहाँ खानेकुराहरू, तर हामी खाँदैनौँ।
कस्तो खालको रक्सी खानुहुन्छ भन्नुहोस् त?
कस्तो खालको? गोर्खा स्ट्रङ, अर्ना, श्लोक, रुस्लान, गोल्डन ओके, ब्ल्याक ओके, के खानुहुन्छ? 8848 जे नि पाइन्छ यहाँ। घाम हेर्नु कस्तो लागेछ चरक्क साथीहरू, यस्तो घाम लागेछ, गाह्रो छ। यहाँ वीरेन्द्र बजारको एसटी कलेक्सनमा पनि पसेको, तर हामीले त भिडियो पो गर्नु बिर्सेछ। लुगाको पोका देखाइदिनु त। यहाँ भाउजूलाई चाहिँ पायो कि मलाई चाहिँ कस्तो मतलब मान्छे म बन्ठी छु नि त, त्यही भएर।
पायो भन्छ भरे मलाई पनि आउँथ्यो।
उयो भयो कि ठुलो पनि भयो, ज्यानमा पनि ठुलो भयो, अनि तल लम्बाइ पनि ठुलो भयो। तल लम्बाइ मात्रै ठुलो भएर ज्यानमा चाहिँ ठिक्क भएको भए म लिन्थेँ। मलाई ज्यानमा पनि अलिक कस्तो ठुलो भएको जस्तो लाग्यो, अनि त्यो फेरि चेप्न पनि नमिल्ने रहेछ, त्यही भएर। अब हामी यहाँ नेक्स्ट पसलमा आएको छौँ, सोधौँ न एकचोटि, यहाँ भएन भने त्यहाँ सोधौँ, त्यसपछि घर जाऊँ। मलाई यहाँ कस्तो देखेछ यो लिनु त भाउजू, देखाउनु त मलाई यताबाट देखाउनु।
थरी थरी गर्नुपर्ने।
मलाई राम्रो देखेको छ, राम्रो मलाई राम्रो देखेको साथीहरू, हेर्नु त यहाँ। म आज वीरेन्द्र बजार लुगा किन्नु आएको, मलाई लुगा त भेट्दै भेटेको राम्रो देखेको भाउजू। मिलाएर लिनु लागेको साथीहरू, हेर्नु गाह्रो छ आज भ्लग पनि बनाउँदै लुगा पनि किन्दै, यिनले त पाइहाल्यो। म अब अर्कोचोटि जन्मिँदाखेरि अग्लो भएर जन्मिन्छु, जुन लुगा पनि मलाई छोटो हुन्छ।
गर्मीले। ल ल।
अब लिन्छु कि लिँदैन थाहा छैन। उहाँलाई पिर भइसक्यो, उहाँले फेरि दुई झोला लुगा लिइसक्नु भएको छ। यहाँ पैसा गन्दै हुनुहुन्छ। माइतमा आउने मान्छेले दुई झोला लुगा किन्ने। यहाँ एक, तिन। गाइस, कति राम्रो राम्रो लुगा छ, तर के गर्नु, लाउनु मन लाग्दैन। ऊ त्यो लुगा कति राम्रो छ, पाकिस्तानी कुर्ती चाहिँ हामी यहाँ भाउजूको उयो बनाउने। यहाँ हेर्नु, म तपाईँलाई एउटा चिज देखाउँछु कस्तो राम्रो। यहाँ गणेशजीमा पानी झरेर कस्तो राम्रोसँगले हेर्नु त। गिफ्ट गर्नु त कसैले मलाई। सुन पसलमा आएको छु सुन किन्नुलाई, के किन्छ होला मैले अब सोच्नु तपाईँहरू। यता हेर्नु भाउजू, कति राम्रो आएछ भिडियो क्या। आज यो आइमे आँप लिन आएको मान्छे। यहाँ हेर्नु न, झोलामा भरिभरि छ, त्यहाँ बाहिर छ।
ल ल, गर्नु तपाईँ।
तपाईँको भिडियो गरेर तपाईँलाई पठाउँछु। आँप छानेको छानेछ। बिग्रिँदैन हौ दसरी, दसरी त उयो चाहिँ मालदा चाहिँ बरु बिग्रेको हुन्छ।
खाने खोज्दैन अरे के आँपै।
यहाँ पसल पुरा आइसक्यौँ। यहाँ हेर्नु, आँपको बिजोग भयो। अब यहाँ आधी आँप यसमा छ, आधी आँप त्यहाँ छ। अनि हामी घर आइसक्यौँ। घाम यस्तो तातो छ साथीहरू, गाह्रो छ। आमामामा, सल त यस्तो नगरी त कहाँ सक्छ त? सक्दै सक्दैन।
कस्तो ठाउँमा ल्याएर रोकेको त फेरि?
अनि पक्रिनु न त्यति त। आँप खाएपछि यति दुःख गर्नु परेन।
झर्दैन मलाई त त्यसरी।
बान्ने यहाँ डोरी लिनु।
झऱ्यो भने नि फेरि।
लु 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 लु, चढौँ न।
खानु न त्यहाँ, त्यो चढ्नु त्यहाँ, अगाडि पार्नु न।
आम्मामा, यो आइमे कस्तो डराएको है।
अगाडि पार्नु, अगाडि।
चढ्नु न, परेल चढ्नु भनेपछि। हिँडेको घर, हामी कहाँ कहाँ घुमेर घर आइसक्यौँ सरर पारेर।
तपाईँलाई अझै मैले त्यहाँनिर देखाउन पाएन स्विमिङ पुलहरू। त्यो भिडियो देख्नु के गर्नु भनेर नगरेर। अनि त्यहाँको स्विमिङ पुल देखेर मलाई कस्तो नुहाउँ नुहाउँ मन लागिरहेको थियो। अब हामी घर पुग्छौँ। यति गर्मी छ। माइतमा गएर आएर कस्तो फिल भइरहेछ? आँप बोकेर आउँदा, आँप, चिउरा।
राम्रो भइरहेछ।
एकदम राम्रो।
खुसी, मेरो मम्मीसँग भेटेर आयो, बुवासँग पनि भेटेर आयो, राम्रो।
Very good. ल सोल्टिनी, तपाईँले यो भिडियो हाम्रो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि हेर्नु। अनि यो भिडियो मार्फत तपाईँ पनि जानु। तपाईँको मम्मीले, बुवाले एकदम धेरै याद गरेको थियो। मैले त्यहाँ 10 चोटिभन्दा बेसी तपाईँको नाम सुनेँ, शिवानी आउँदैन, शिवानी आउँदैन भनेर। सो सानो शिवानी लामाजी, हजुर पनि जानुहोस्, आँप लिएर आउनुहोस्। सीमा लामा नि त्यही। अब हामी घरमा गएर भेट्छौँ। मलाई कस्तो यहाँ गर्मी भएको छ साथीहरू। फाइनली हामी चाहिँ घर पनि आइपुग्यौँ होइन। यस्तो गर्मी छ हेर्नु, आउने बित्तिकै पङ्खा चलाएर अनि भिडियो चाहिँ गर्न मन लागेको थिएन। अब म भिडियो चाहिँ यहीँ एन्ड गरिदिन्छु भनेर चाहिँ, भिडियो हेर्दै नै भइसक्यो नि त, अनि भिडियो एन्ड गरिदिन्छु भनेर चाहिँ म आएको। सो गाइज, मेरो आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, सबैजनाले भनिदिनु होला र मन परेमा like, comment, share and subscribe गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई बाई बाई भन्न चाहन्छु। Bye bye guys.